हेर्न सक्नुहुन्छ तपाईँले, यो ढाडमा यस्तो निलडाम छ कि यहाँबाट तपाईँले यसलाई खिचेर पनि देखाइदिन सक्नुहुन्छ। यो घाउको कुनै, म अहिले प्रदर्शनी मार्गमा छु, तर प्रदर्शनी मार्गमा घाउको प्रदर्शन गर्यो पुन्य गौतमले भन्ने हल्ला नफिजियोस्। फेरि नारद मुनिहरू स्ट्यान्ड बाई छन्। यसलाई एकचोटि तपाईँ आफैले हेरिदिनुहोस् कृपया। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अलि जुम गरेर खिचिदिनु होला। यस्तो अवस्था छ, पुरै सुम्लै सुम्ला यहाँ सुन्निएको छ घाउ र यो पुरै ढाड सुन्निएको छ र हड्डीमा भित्र धेरै ठुलो दखल छ र अहिले उपचार गर्ने होइन, करङ भाँचियोस् भन्ने चाहना कसैको पनि अहिले पुरा भएन।
भनेपछि करङै भाँचिएको त होइन नि तपाईँको?
हातमा हतकडी लगाएर मध्य रातमा वीर हस्पिटल ल्याइयो। त्यहाँ एउटा कुसुले रहेछ, धन्दा सेठ रहेछ, खै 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 कसले रक्सी खाछ भनेर मुख सुँग्न पो खोज्छ। अरे बाबा फेरि कस्तो,
भनेपछि पुन्य गौतम रक्सी खाएर गएको थियो त जेलमा, हिरासतमा गएको थियो।
म मात्रै होइन अरू सबै थिए। पुन्य गौतम मैले भने मैले रक्सी खाएको फेला पार्नु भने 1 करोड रुपियाँ म तपाईँलाई इनाम दिन्छु, सारा सम्पत्ति तपाईँको नाममा रजिस्ट्रेसन पास गर्छु भनेर पनि भने। होइन सर, होइन सर, यो फर्मालिटी हो भन्यो। ड्याम ड्याम छाप लगाउँछ अनि मेडिकल चेक रे के, ड्याम ड्याम छाप लगाएको छ, ल्याप्चे ठोकेको छ, के को मेडिकल चेक हुन्थ्यो, 250 रुपियाँ चुना लगाइदिइहाल्यो। ल म हत्यारा हुँ, मलाई हत्याको केस ठोकिदिनुहोस् भनी छक्क पर्नुभयो। अरे सर हामी त तपाईँको फ्यान हौँ, एउटा सही हिसाबले भन्नुभयो, तपाईँ कसरी हत्यारा भन्नुभयो के। ल मैले 4वटा मच्छर र 2टा उडुस मारिसकेँ, म 6वटा ज्यानको हत्यारा हुँ भनिसकेपछि मस्तले हाँस्नुभयो। यस प्रकारले कसले फेक आइडी बनायो, को हो त्यो कुसुले, को हो त्यो धन्दा सेठ, को हो त्यो सुलसुले, को हो त्यो अधम जसले पुन्य गौतमको नाममा व्यापार गरिरहेको छ, त्यसको कठालो नसमाइकन म चैनको निन्द्रा सुत्दिनँ।
भनेपछि तपाईँ कानुन ढोका ढोक्न जाँदै हुनुहुन्छ अब?
कानुनी ढोका ढकढकाउने मात्र होइन, लात्तले हान्छु कानुनको ढोकालाई, त्यस्तै पर्यो भने।
कसलाई हान्नुहुन्छ लातले, कसलाई हान्नुहुन्छ?
होइन, कानुनी ढोका ढकढकाउँदा पनि उपचार पाइन भने कानुनी ढोकामा लात्तले हान्न पनि मैले जानेको छु, ड्याममा हानिदिन्छु।
ए भन्नु। पिएचडी स्कलर पुन्य गौतम, करोडपति पुन्य गौतमको आज हामी पर्स हेर्दैछौँ, चेक गर्दैछौँ कति पैसा बोक्नु भएको छ, के के बोक्नु भएको छ। देखाउनु तयार हुन्छ तपाईँ?
त्यो पर्स चेक गर्न चाहिँ पाइँदैन, त्यो हुँदैन, हुँदैन त्यस्ता
तयार हुन्छ देखाउनु? किन भनेपछि पैसा छैन पुन्य गौतमको पर्समा?
सायद। अब त्यो
देखाइदिनुहोस् न।
होइन, आफै एक हिसाबले भन्दा रित्तो पर्स बोकेर हिँड्ने मान्छेको पर्स देखाउनु लाज मर्नुहुन्छ, त्यसकारण त्यो नगरौँ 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 प्लिज।
होइन, भित्रको नदेखाइदिनुहोस्, बाहिरको देखाइदिनु, खोल मात्र देखाइदिनु।
अर्को दिन खोल त यस्तो छ मेरो, खोल देखाएपछि बोक्रा भन्नु होला, खोक्रो भन्नु होला, के हो भन्नु होला, यी 50-50का नोटहरू छन्। ल
कति कति छन् पैसा, कति छन्? अब त्यति देखेपछि देखाउनु पऱ्यो है पुण्यजी।
मसँग पैसा छ नि, निकै छ, ल गर्नु न कति छ, यही हो।
हजुर कति छ? अब भित्रपट्टि हेरौँ, त्यहाँनिर हात्ती हात्ती चाहिँ भित्रभित्र लुकाउने तपाईँ
हात्ती पनि छैन, गैँडा पनि छैन, यति नै हो मेरो। ल
ठ्याक्कै भनिदिनुहोस् कति छ।
कति छ भने 1-2 हजार होला।
एक दुई हजार, एक दुई हजार चाहिँ बोकेर हिँड्नु भएको छ।
1-2 हजार नबोके त अब ऐया आथा होला, के होला, कुनै गरिब मान्छेलाई आयो भने मन एकदम ऊ हुन्छ, कहिलेकाहीँ 1-2 हजार हुन्छ, कहिलेकाहीँ 10-20 हजार पनि होला,
कोही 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 बेला एकै रुपियाँ नै हुँदैन।
कोही कोही बेला एकै रुपियाँ नभएको चाहिँ क्षण छैन है, ढाँट्नु हुँदैन त्यस्तो धेरै।
कतिसम्म चाहिँ? दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पुन्य गौतमसँग विशेष कुराकानी गर्दैछौँ र उहाँ न्यायको खोजीमा हिजो मानव अधिकारसम्म जानुभएको छ र चाहिँ उनी अझ पनि जिउमा त्यो प्रहरीले बर्साएको लाठीको निलडाम बोकेर हिँड्दै हुनुहुन्छ, घाइते अवस्थामा हुनुहुन्छ, तैपनि तपाईँहरूसँग जोडिराख्नु भएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँहरूको टेलिभिजन च्यानलहरूलाई एकमुष्ट नमन गर्छु।
सन्चै हुनुहुन्छ?
छैन, सन्चो बिल्कुल छैन, बिरामी छु, तर आराम गर्नुपर्नेमा बिराम भएको बेला आराम चाहिन्छ, तैपनि भोकलाई भोजन निन्द्रालाई ओछ्यान भने जस्तो अवस्था र बिसन्चो भएको मान्छे बेडमा बस्नुपर्ने बेलामा, हस्पिटलाइज हुनुपर्ने बेलामा गरिब दुखी पीडितहरूको पक्षमा केही काम गरौँ भनेर मन तुलबुल तुलबुल पन्छी जस्तै चञ्चल भएको हुनाले अहिले यहाँ आउँदा तपाईँहरू फेला पर्नुभयो। मेरो तपाईँले ठिकै भन्नुभयो, हिजो हामी राष्ट्रिय मानवाधिकार आयोगमा पुग्यौँ र सम्माननीय पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माज्यू अहिले त्यसको अध्यक्ष हुनुहुन्छ र हामीले आफ्नो जिउको घाउहरू निलडामहरू त्यहाँ देखायौँ र उहाँले सम्बन्धित सरकारवाला निकायलाई हामी सचेत गराउँछौँ, दुधको दुध पानीको पानी छुट्याइदिन्छौँ, मानव अधिकारको उल्लङ्घन गर्ने हर कसैलाई कारवाही गर्न हामी प्रतिबद्ध छौँ, कानुनी उपचार गर्छौँ भन्नुभएको छ। हेरौँ के गर्नुहुन्छ।
मानव अधिकारमा तपाईँले के के चाहिँ घाउहरू, कुन कुन चोटपटक देखाउनु भयो?
मैले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो ढाडमा यस्तो निलडाम छ कि यहाँबाट तपाईँले यसलाई खिचेर पनि देखाइदिन सक्नुहुन्छ। यो घाउको कुनै, म अहिले प्रदर्शनी मार्गमा छु, तर प्रदर्शनी मार्गमा घाउको प्रदर्शन गर्यो पुन्य गौतमले भन्ने हल्ला नफिजियोस्।
फेरि नारद मुनिहरू स्ट्यान्ड बाई छन्। यसलाई एकचोटि तपाईँ आफैले हेरिदिनुहोस् कृपया। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अलि जुम गरेर खिचिदिनु होला। यस्तो अवस्था छ, पुरै सुम्लै सुम्ला या सुन्निएको छ घाउ र यो पुरै ढाड सुन्निएको छ र हड्डीमा भित्र धेरै ठुलो दखल छ र अहिले उपचार गर्ने होइन, करङ भाँचियोस् भन्ने चाहना कसैको पनि अहिले पुरा भएन।
करङै भाँचिएको त होइन नि तपाईँको?
यदि कसैको थियो भने तपाईँले त शुभेच्छा राखेर भन्नुभयो। र यो घुँडा चाहिँ मेरो पुरै सुन्निएको छ। हजुर, अब एकदमै दुख छ। यहाँ घाउ चोट पनि हेर्न सक्नुहुन्छ, यो पनि यो पुरै सुन्निएको छ, हेर्नुहोला। यो अस्ति पनि तपाईँले खिच्नु भएको छ। र यो यस प्रकारले गरिकन यो औँलो पनि मैले यो उपचार गरिरहेको छु।
जस्तो मिडियातिर सञ्चार माध्यमतिर चाहिँ पुन्य गौतम लगायतको टोलीले रामधुलाई खाए भन्ने समाचारहरू आयो नि, तपाईँ त रामधुलाई खानुभयो?
हजुर, राम धुलाई, श्याम धुलाई, कृष्ण धुलाई के के हो, धोबी धुलाई पनि भन्छन् क्यारे। तर त्यस्तो कुनै धुलाई सुलाई आदि इत्यादि भन्दा पनि त्यो दयाहीनहरूले त्यो शब्द प्रयोग गर्लान्। र जुन ढङ्गले निर्ममतापूर्वक मध्ययुगीन बर्बरतालाई बिर्साउने गरी कटबाँसको लट्ठी नै भाँच्ने गरी गधा गोरु चुटाई गरेर जसरी हामीलाई एउटा पशुवत व्यवहार गरियो, यो मध्ययुगीन नादिरशाही तानाशाही तन्त्र पुलिस राजको झल्को दियो। र म सिडिओ साहबलाई भन्न चाहन्छु, तपाईँ के I am the state भन्ने फ्रान्सको लुई हो जसले यत्रो दमन गर्ने आदेश दिने, दमन गर्नको निम्ति जो आदेश दिनुभएको छ, यो पुच्छरले कुकुर हल्लाएको अवस्था हो। कुकुरले पुच्छर हल्लाउनु पर्थ्यो, यो विडम्बना नहोस्, म यही भन्न चाहन्छु। र एउटा कुरा ख्याल गर्नुहोला, जुन प्रहरी अफिसरले अहिले हामीलाई अफिसर वा जवानले ताकी ताकी प्रहार गर्नुभएको छ, हेर्नुहोस् कहिले बुहारीको पालो कहिले सासूको पालो, त्यही प्रहरी अफिसरले एक दिन सेल्युट गर्नुपर्ने पनि हुनसक्छ, यो कुरा ख्याल गर्नुहोला। अब पढाइको लेभल अनुसार क्षमता अनुसार त अहिले सेल्युटको योग्य छु, म आइजी भन्दा पनि कम छैन, म आफू व्यक्तिगत रूपमा तपाईँलाई भन्छु। खैर, म देशभक्त बर्दिवाल रक्षक हुँ भनेर जसले दाबी गर्नुभएको छ, पुलिस पुलिस होइन, पुलिस पुलिस नै हुनुपर्छ भनेर मेरो दाबी हो। र रक्षक भक्षक हुन मिल्दैन। र त्यहाँभित्र घुसेका जो भाइरसहरू छन्, जसले अब हुन त म धन्यवाद दिन चाहन्छु आइजी साहबलाई कि उहाँले किरण बज्राचार्यको नेतृत्वमा यो जुन ढङ्गको बर्बरतापूर्वक हामीमाथि यातना दिइएको छ, सडक यातना भन्छु म यसलाई, र त्यसमाथि निष्पक्ष छानबिन गर्न, खास गरी अब जो साथीको टाउको फुट्यो, मेरो जिउ एकदमै तपाईँको थिलथिलो बनाइयो, जसरी निर्ममतापूर्वक दमन गरियो, तिनीहरूमाथि छानबिन गर्नको निम्ति निष्पक्ष एउटा आयोग बनाइएको छ। र त्यो बज्राचार्य आयोगले प्रतिवेदन दिएर दुधको दुध पानीको पानी छुट्याओस्, निर्दोष कतै पनि नफसोस्, दोषी नउम्कियोस्। र एउटा कुरा ख्याल गरौँ, म जनयुद्धकालीन हिरासतमा पनि बसेको मान्छे हो।
कतिपटक जेल पर्नुभयो अहिलेसम्म तपाईँ?
गनेर ल्याउँदाखेरि 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 6 घन्टा बसेछु र त्यसपछि म ठ्याक्कै 52 साल फागुन 1 गते जनयुद्ध सुरु भयो र फागुन 14 गते पक्राउ परेँ केही दिनको लागि सरकारी गेस्ट हाउसको पाहुना भएँ।
ठ्याक्क टुरी बनाइदिनु तपाईँ।
त्यसपछि 2055 सालमा किलो सेराटो अपरेसन चल्दा करेन्ट लगाएर यो औँला पनि ध्वस्त भएको छ, यहाँ खत छ अनि टाउको फुटाइएको छ, औँलामा पिन घोचिएको छ। त्यो जस्तो निर्दयी यातना त बदशाला त मैले देखेकै छैन।
आजसम्म तपाईँ कतिचोटि जेल जीवन यात्रा तय गर्नु
जम्मा जम्मी सरिता गिरीवाला आन्दोलनदेखि सुरु गर्दा अहिलेसम्म लोकतन्त्रपछि मात्रै म 11 चोटि परेको छु र म प्रत्येकचोटि राजनीतिक केसमै परेको छु। हेर्नुहोस्, यहाँ गजडी, ट्यापे, मुन्द्रे, जड्या, घुस्या, लुटा अपराधीहरू छाती खोलेर हिँडिरहेका छन्। चोर र चौतारो साधु र सुली जस्तो मत्स्य न्यायको अन्त्य गर्नुपर्छ भनेर समाजवाद पछ्याइरहेको देशभक्त सरकारले अठोट लिएको छ र हामी जस्ता निर्दोष मान्छेहरू देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हर हमेसा आवाज उठाउनेहरूलाई किन यसरी हातमा हत्कडी लगाइन्छ? मध्यरातमा हत्कडी लगाइयो। मलाई
किन लाग्यो त नेकपाको सरकारले तपाईँ हत्कडी?
होइन, नेकपाको सरकारले भन्नु हुँदैन, यहाँ सिडिओ राज भयो, पुलिस राज भयो, सरकारभन्दा सुपर सरकार पल्टिन चाहने कुनै तत्त्वले यहाँ खेल्यो। अचम्म लाग्यो अनुपजी। अब कस्तो अचम्म लाग्यो भने,
जस्तो पुण्यजी, तपाईँ जेलमा, तपाईँले जेलमा श्रीमती भेट्न आउनु भएन नि, के हो खास?
ए होइन, त्यस्तो त्यो अनावश्यक कन्ट्रोभर्सीमा खेल्नै पर्दैन।
तपाईँको मेलमिलाप छैन?
त्यसको एउटा कारण चाहिँ के हुनुपर्छ भने, अब मैले यसो बुझ्दाखेरि उनलाई होइन छातीमा हात राख्छु, अब निधारमा हात राख्छु, कहाँ कहाँ भन्नुहुन्छ, अब सबै अङ्गमा हात राखेरै भन्न सक्छु म।
तपाईँले छातीमा हात राख्नु, जनताको अदालतमा हुनुहुन्छ कटघरामा तपाईँ।
र स्पष्ट रूपमा के भने उनलाई मिडिया फेस गर्न मन नलागेको हुनाले कोरोनाको कहरको बिचमा अब यो विभिन्न मान्छेहरू नभेटौँ, अहिले तत्काल केही विचार नदिउँ भन्नको लागि उनी रिजर्भ बसेकी होलिन्। आएकी थिइन् तर कसैले पनि थाहा पाएन। उनी आइन्, भेटिन्, गइन्। त्यो हामी केही मान्छेलाई मात्रै थाहा छ। र अर्को कुरो के छ भने
तर तपाईँ जेलबाट निस्किसकेपछि घर जाँदाखेरि तपाईँलाई चाहिँ श्रीमतीले चाहिँ फेरि चाहिँ खाउला चाहिँ गर्नु पऱ्यो नि त तपाईँलाई।
खाउला चाहिँ होइन, खानको लागि 84 व्यञ्जन पस्क्यौँला चाहिँ गर्नुभयो उहाँले। कतिखेर श्रीमान आउला भनेर तपाईँलाई के थाहा छ मेरो घरको ऊ।
तपाईँ झुट बोल्नुभयो।
त्यस कारणले गर्दाखेरि यो कुसुले कुरा नगरौँ। म अब टु the point आउन चाहन्छु। मेरो पत्नीले एउटा पतिव्रता धर्म निर्वाह गरेकी छिन्, त्यसमा म खुसी छु। र त्यहाँ हिरासतभित्रको चाहिँ एउटा अनौठो व्यवहार के भयो भने त्यो दिन एरेस्ट हुनुको पछाडि पृष्ठभूमि पछि मैले बुझेँ। हेर्नुहोस्, मलाई भनिएको थियो, एकजना प्रशासनिक निकायको उपल्लो दर्जाको अफिसरले मलाई के भन्नुभएको थियो भने तपाईँहरूलाई पक्रिने 99% सम्भावना छ, तर आज पक्रियो भने चाहिँ तपाईँहरूलाई लकडाउन र कोरोनाको कानुन लगाएर जेल राख्ने सम्भावना छ, नजानु होला भन्नुभएको थियो। मैले भने कुलमान घिसिङ जसले नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो, उहाँलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक 4 वर्षको निम्ति बनाउनुपर्छ, उहाँलाई स्वर्णकालपछि हिरककाल मनाउन दिनुपर्छ भनेर मान्यता राख्ने पुन्य गौतम जरुर जान्छ भनेर म गएँ। र त्यहाँ गइसकेपछि अब हेमजी पनि आउनुभयो, अरू साथीहरू पनि आउनुभयो। विचार फरक छ, उहाँ र हामी आकाश जमिनको विचार फरक होला, आफ्नो ठाउँमा छ। अनि त्यहाँ गइसकेपछि दृश्य त तपाईँले देखिहाल्नुभयो, भाटाभाटी कटवासका लट्ठीहरू भाँचिने गरी गोदियो।
कतिवटा भाँच्यो त तपाईँको शरीरमा लट्ठी?
गनिन एक दुईवटा त भाँचिया जस्तो लाग्छ, तर यति जोडसँग हानियो कि म त बेहोसीमा बरबराउन पुगेछु त्यहाँ। र त्यसो भइसकेपछि यता वीर हस्पिटलमा चाहिँ एकजना साथी आफै त महादेव उत्तानो टाङ कसले देला बर भनेको जस्तो स्थिति थियो। वीर हस्पिटलमा आएको टाउको फुटेको साथीको लागि के आनासुकी मानामुठी अर्को पड्को तेलको धुप केही सहयोग गर्न सकिन्छ कि, स्वास्थ्य लाभको कामना गरौँ भनेर उहाँले पनि मेरो स्वास्थ्य लाभको कामना, मैले पनि उहाँको स्वास्थ्य लाभको कामना गर्न त्यहाँ आएको। ती कराप झ्याप पारिको। अब म खोच्याङ खोच्याङ गरेर एउटा खोल्टे जस्तो भएर हिँडिरहेको छु। अब ए बाबा, मैले सुन्नुहोस् है,
तर तपाईँले अघिल्लो दिन नै तपाईँले रामधुलाई भाटे कारवाही भोगिसक्नु भएको थियो। अर्कोपल्ट चाहिँ तपाईँ सडकमा मलाई समातोस् है भनेर आउनु भएको थियो कि क्या हो?
कारबाही होइन दमन भन्नुहोस् यसलाई, भाषा अलिकति इम्प्रुभ गरौँ। अघिल्लो दिन मलाई हो पक्कै पनि यो घुँडामुनि यो नटबल्टुनी खुस्किने होइन, मनले मानेन, किनभने कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर आवाज बुलन्द गरेका हौँ।
तपाईँ घाइते हुँदा हुँदै फेरि किन सडकमा आउनुभयो?
हुन त तपाईँको च्यानल मार्फतै कुलमानजीले आन्दोलनमा नआइदिनु।
र आज एउटा कुराको खुलस्त जनतामाझ म गराउन पनि चाहन्छु कि तपाईँले सुरुमा छातीमा हात राखिदिनुहोस्, म चाहिँ सत्य छु भनेर, सत सत बोल्छु भनेर।
म सधैँ छातीमा हात नराखे पनि, क्रिया कसम नखाए पनि, तामा तुलसी नभाके पनि, गीता नछोए पनि म एउटा स्पिरिचुअलिजममा होइन भौतिकवादमा डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। सत्य बाहेक असत्य बोल्दिनँ। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने लगनखेल भएको बेला कसैले सतायो भने धुली खेल्छु भन्न सकिन्छ। नरवा कुञ्जर अस्वस्थामा हत हत हात्ती मऱ्यो कि अस्वस्थामा मान्छे मऱ्यो, अस्वस्थामा चाहिँ मऱ्यो भनेर महाभारतको युद्ध खत्तम भए जस्तै कुटनीतिक रूपमा कसैको ज्यान बच्छ, कसैले हित हुन्छ भने त्यतिखेर त्यसरी डिप्लोमेटिक भाषा बोलिएर नर्मली म झुटो बोल्दिनँ।
भनेपछि तपाईँ चाहिँ नि योभन्दा अगाडि नै धेरै जनताको चाहिँ नि मनमुटुमा बस्न सफल, धेरैको आशीर्वाद, लाखौँ हजारौँ जनताको आशीर्वाद पाइसक्नु भएको मान्छे, तपाईँ किन चाहिँ नि यो सब गरिराख्नु भएको छ अहिले?
धन्यवाद।
के को लागि गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँहरूको लागि, जनताको लागि, आफ्नो लागि होइन। आफ्नो लागि त आरामको निन्द्रा, ए मजासँग कफी खाएर
तर मलाई गोप्य सूचना थाहा भए अनुसार तपाईँ चाहिँ गिनिज बुकमा नाम लेखाउनको लागि यो सब गर्दै हुनुहुन्छ भन्ने कुरा आयो नि, यो सत्य हो?
गिनिज बुकमा नाम लेखाउन कटवासका लट्ठीले यहाँ ढाडमा हड्डी पसली गराई माग्न, घुँडाको नटबल्टु खुस्काउन, 206वटा हाडमा चोट लगाउन, हड्डी पसली गर्न मन हुन्छ त अरू विधाबाट भनौँ न, अब अरू अरू भिडियोहरू दिन सकिन्छ, के गर्न सकिन्छ?
किन चाहिँ गर्नुभयो त त्यसो भने तपाईँले किन गरिराख्नु?
किन गर्नुभयो? अब म कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्यो, बाङ्गोको बाङ्गै भने जस्तो, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो कुरा र कुरालाई जता लगे पनि हुन्छ।
तर तपाईँलाई थाहा थियो त सरकारले यस्तो दमन गरिरहेको छ सडकमा भनेपछि
होइन, पुलिस राज हो यो, सरकारभन्दा पनि सुपर सरकार पल्टिएर यो जसरी सिडिओले आदेश फर्माएको छ, जिल्ला प्रशासन कार्यालय हाबी भएको छ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु,
सिडिओ को हो त? नेपाल सरकारको कर्मचारी होइन सिडिओ?
समाज कल्याण मन्त्रालय के अरे समाज कल्याणको निम्ति, जनहितको निम्ति हामी गएको।
त्यसो भने पुण्यजी आजको दिनमा सिडिओ को हो त? 75 जिल्लाको सिडिओ को हो त? नेपाल सरकारको कर्मचारी होइन?
तपाईँलाई एउटा कुरा थाहा छ, सिडिओको अधिकार यति खतरनाक, त्यसलाई दुरुपयोग गर्यो भने यति खतरनाक हुन्छ कि अहिले तपाईँ हामी सबैलाई यहाँ टाउकामा यति ठुलो टुटुल्को उठ्ने गरी टाउको नै फुटाउन पनि सकिन्छ, हात खुट्टा भाँच्न सकिन्छ, कुनै बिना अभियोग एउटा चार्ज लगाएर हामीलाई 49 दिन थुन्न सक्ने रहेछ उसले। त्यसकारण त्यो खालको तानाशाही तन्त्र प्रशासनिक ब्युरोक्रेसीले लाद्ने जो इम्पोज गर्ने त्यो खालको सिस्टम छ त्यो अन्त्य हुनुपर्छ। अब म तपाईँलाई त्यो दिनको अलिकति निवेदन गर्न चाहन्छु। त्यहाँ गइयो अनि मैले त अब झाँगल र जुङ्गल पारेर लग्यो। अनि उसले के भन्यो भने, प्रहरीहरूले के भन्यो भने, मैले भने प्रहरी भनेका त हाम्रा मामा हुन्, हामी भान्जा सरह ठान्छौँ, सायद तपाईँहरूले रेस्क्यु गरेर, अब मेरो त बाइकमा चढ्न सक्ने स्थिति थिएन, जिउ जम्मै थङथिलो भएको थियो, हड्डी पसली, घर लान खोजेको हो भने हो भन्नु, लौ ठिकै हो, अब ढुङ्गा खोज्दा देउता मिल्यो भन्ने टाइपले गाडीमा चढेँ। यसो हेर्छु त दरबार मार्गतिर लान्छ, ए बाबा यो के भयो, कस्तो अवस्था हो भन्ने लाग्यो। अनि त्यसपछि अचानक त्यहाँ दरबार मार्गमा मैले सोचेँ कफी खुवाउन चिया खुवाउन लाग्यो होला, तल तल लाग्यो। अनि मैले सोधेँ के चिया कफी खुवाउन लाग्यो भनेको, अँ चिया कफी नै खुवाउन लाग्यो भने लान त लगे, भित्र पो लग्यो। अनि मैले भने यदि हेर्नु स्वर्ग नर्कको मलाई थाहा छैन, तर यो नर्करूपी लकअपमा तपाईँहरूले खसाल्नुभयो, यदि स्वर्ग नर्कको अस्तित्व छ भने तपाईँहरू कम्तीमा 3 जुनी नर्क खस्नुहुन्छ, चित्रगुप्तको ब्ल्याक लिस्टमा तपाईँहरू चढिसक्नुभयो भनेर मैले ठट्टा पनि गरेँ। अनि त्यहाँ हामीले आमरण अनसन गऱ्यौँ, हामी केही खाँदैनौँ भनेर, त्यो घटना तपाईँलाई थाहा छ। र मैले भनेको थिएँ तपाईँहरूलाई कुनै केस हातमा हतकडी लगाएर मध्य रातमा वीर हस्पिटल ल्याइयो, त्यहाँ एउटा कुसुले रहेछ, धन्दा सेठ रहेछ, खै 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 कसले रक्सी खाएको छ भनेर मुख सुँग्न पो खोज्छ। अरे बाबा फेरि कस्तो,
भनेपछि पुन्य गौतम रक्सी खाएर गएको थियो त जेलमा, हिरासतमा गएको थियो।
म मात्रै होइन अरू सबै थिए। पुन्य गौतम मैले भने मैले रक्सी खाएको फेला पार्नु भने 1 करोड रुपियाँ म तपाईँलाई इनाम दिन्छु, सारा सम्पत्ति तपाईँको नाममा रजिस्ट्रेसन पास गर्छु भनेर पनि भने। होइन सर, होइन सर, यो फर्मालिटी हो भन्यो। ड्याम ड्याम छाप लगाउँछ, अनि मेडिकल चेक रे के, ड्याम ड्याम छाप लगाएको छ, ल्याप्चे ठोकेको छ, के को मेडिकल चेक हुन्थ्यो, 250 रुपियाँ चुना लगाइदिइहाल्यो। अनि फेरि आएर हामी भ्यानमा बस्यौँ र यस प्रकारले कालीमाटी पनि राखियो भोलिपल्ट, त्यहाँ पनि उ गरियो। संविधान दिवसको दिन हाम्रो रगत पसिना आँसुले बनाएको महान संविधान जसलाई हामीले गौरवान्वित गर्न पाउनुपर्छ भनेर माग राख्यौँ। नभन्दै हाम्रो अनसनको कारण 18 घन्टासम्म अन्नको दानो पनि नखाएको कारण हामी भोक भोकै मर्छौँ, तर निरपराध हामीलाई थुन्न पाइँदैन, निशर्त रिहा गर्नुपर्छ भनेर हामीले माग राख्यौँ। हेमजी हुनुहुन्थ्यो, म थिएँ, मुनाजी हुनुहुन्थ्यो, अरू भाइहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो, खुसीजी हुनुहुन्थ्यो, अनि त्यसपछि अरू साथीहरू पनि हुनुहुन्थ्यो र हामी त्यसरी रिहा भयौँ। फेरि डिएसपी साहबले अघिल्लो दिन चाहिँ मेरो बर्थडे हो, मासु भात खुवाउँछु भन्नुहुन्थ्यो। मासु भात होइन, हामीलाई 84 व्यञ्जन पनि चाहिँदैन भनेर हामीले शर्त राख्यौँ। मैले एउटा अलिकति गम्भीर एउटा सेन्स अफ ह्युमर पनि क्रिएट गरेको थिएँ, ठट्टै भन्नुहोस् यसलाई। ल म हत्यारा हुँ, मलाई हत्याको केस ठोकिदिनुहोस् भनी छक्क पर्नुभयो। अरे सर हामी त तपाईँको फ्यान हौँ, एउटा सही हिसाबले भन्नुभयो, तपाईँ कसरी हत्यारा भन्नुभयो के। ल मैले 4वटा मच्छर र 2टा उडुस मारिसकेँ, म 6वटा ज्यानको हत्यारा हुँ भनिसकेपछि मस्तले हाँस्नुभयो। यस प्रकारले हिरासतभित्र हामीलाई राम्रै व्यवहार भएको। अनसन हामी गऱ्यौँ, सिकारी खुदिया सिकार हो गया भने जस्तो निद हराम उहाँहरूको भएछ, इन्द्रासन हल्लिएछ, सिंहासन हल्लिएछ। त्यस कारणले मैले भनिरहेको छु कि यसरी चोरलाई चौतारा साधुलाई सुलीमा नगरौँ। अस्पताल लानुपर्ने, घर लगेर उद्धार गर्नुपर्ने मान्छेलाई नर्क जस्तो लकअपमा ठोकिदिएको छ, तालाबन्दी गरेको छ, हामीलाई त हिरासतमा राखेको छ। ए तपाईँको उडुस त पुरा जुलुस जस्तो। अब मच्छरले गीत गाएर हैरान फेरि
कस्तो गीत गाएको मच्छरले फेरि?
कस्तो कस्तो, अब एआर रहमानको सङ्गीतमा सजिएको गीत भन्दा नि खतरा थियो त्यो। अनि
तपाईँ आफै गायक भएर होला मच्छर पनि आएर गीत गाएको।
होइन मच्छरभन्दा खराब गायक चाहिँ म होला होइन।
तर तपाईँ नेपालको टप सेलिब्रेटी हुनुभयो अरे नि त आजकलको दिनमा, हो सेलिब्रेटी।
सेलरोटी ए सेलिब्रेटी भएको भन्ने कुरामा टप भएँ भन्ने कुरामा मलाई अहङ्कार छैन। म स्टार सुपर स्टारमा हेर्नुहोस्, आजकल सेलिब्रेटीहरूलाई सेलरोटी बनाइन्छ, बेचिन्छ कौडीको मोलमा।
तर सेलिब्रेटी चाहिँ हो पुन्य गौतम। त्यसो भने तपाईँ सेलरोटी कि सेलिब्रेटी तपाईँ?
अब म त सेलिब्रेटी पनि होइन, सेलरोटी पनि होइन, म मामुली मान्छे हुँ, म जनताको आवाज बोल्ने मान्छे। ए म सेलिब्रेटी भएँ, क्या बात, म पो हुँ त भन्ने दम्ब पनि छैन। ल आकाश गाडाङ गुडुङ गरो, यो मौसम पनि हामी विरुद्ध भिलेट होला जस्तो छ।
लगभग अब अन्त्यतिर छौँ हामी। पछिल्लो समय ट्विटरमा तपाईँ र दिल निशानीको चाहिँ नि केही कन्भर्सेसन बाहिरिएको छ, भाइरल भएको छ। तपाईँले जनताको पक्षमा न्यायको पक्षमा बोल्दा बोल्दै त्यहाँनिर तपाईँले जिब्रो चपाउनु भयो कि के हो त्यहाँनिर अशब्द अप्रिय शब्द बोल्नु पऱ्यो तपाईँले त्यहाँनिर। के हो यो वास्तविकता?
होइन यो यस्तो मेरो अचम्म लाग्छ पुन्य
यो खोलेर दिनुहोस् तपाईँ। मैले हेरेको छु, मैले खुब तपाईँले लेखा हो कि कसले लेखा हो त्यो? पुन्य गौतमले लेख्छ त्यस्तो?
होइन, गजब छ त्यो।
किन लेख्यो त?
त्यो कुन पुन्य गौतम हो? एउटा पुन्य गौतमलाई बार एसोसिएसनले वकिलको लाइसेन्स खारेजी गरिदिएछ। म पुन्य गौतमको फोटो टाँसेर टेलिभिजन युट्युबहरूले प्रचार गरे। बिचरा त्यो पुन्य गौतम आफ्नो पद गएकोमा कति चिन्तित थियो होला, प्रचार पनि उसको भागमा परेन।
तपाईँ अश्लील शब्द बोल्ने, अश्लील शब्द बोल्ने तपाईँ
यस्ता दर्जनौँ यो देशमा अनुप लिम्बू भनेको तपाईँ मात्रै हो र? अरू पनि त होलान्। पुन्य गौतम पनि सयौँ होलान्, दर्जनौँ होलान्। ती कुन पुन्य गौतम हुन्?
के छ त प्रमाण? पुन्य गौतम होइन भन्ने के छ त प्रमाण?
त्यो फेक अकाउन्ट हो। प्रमाण के? म आफू पुन्य गौतम हुँ, मैले आफू पुन्य गौतम भएको प्रमाण दिनु पर्दैन। नक्कली पुन्य गौतमको बारेमा स्पष्टीकरण नक्कली सक्कली ककलले दिनुपर्छ, तिनले दिलान्। कसले फेक आइडी बनायो? को हो त्यो कुसुले? को हो त्यो धन्दा सेठ? को हो त्यो सुलसुले? को हो त्यो अधम जसले पुन्य गौतमको नाममा व्यापार गरिरहेको छ? त्यसको कठालो नसमाइकन म चैनको निन्द्रा सुत्दिनँ।
भनेपछि तपाईँ कानुन ढोका ढोक्राउन जाँदै हुनुहुन्छ। अब
कानुनी ढोका ढकढकाउने मात्र होइन, लात्तले हान्छु कानुनको ढोकालाई, त्यस्तै पर्यो भने।
कसलाई हान्नुहुन्छ लातले, कसलाई हान्नुहुन्छ?
होइन, कानुनी ढोका ढकढकाउँदा पनि उपचार पाइन भने कानुनी ढोकामा लात्तले हान्न पनि मैले जानेको छु, ड्याममा हानिदिन्छु।
ए भनेपछि पुन्य गौतम त्यहाँसम्म पुगिसक्यो अब।
होइन, त्यहाँसम्म पुग्ने कुरो त के भने कानुनी उपचार सही ढङ्गले भएन भने के गर्ने त? ढकढकाएर मात्रै हो, ड्याम ड्याम हान्नुपर्छ त्यहाँ।
भनेपछि अब यतापट्टि आउँ, तपाईँलाई अलिकति फ्ल्यासब्याकतिर लान्छु।
हजुर,
तपाईँको विद्यार्थी कालमा यौन चाहिँ नि उमेरको बेलामा चाहिँ नि तपाईँलाई धेरै युवतीहरू पछि लागेर चाहिँ तपाईँलाई प्रस्तावहरू आउँथ्यो अरे। यो सत्य हो कि झुटो हो? मैले गोप्य सूचना पाएको छु।
गोप्य खुल्ला जे जे सूचना पाए पनि त्यो झुटो कुरा हो।
तपाईँको कतिवटा तरुनीहरू थियो त?
किनभने
खोलिदिनुहोस् न।
कोही थिएनन् मेरो त्यस्तो कुनै गजल सजल गाउने सोख पनि होइन, केही पनि होइन। म नजानी गाउँको बाटो पनि सोध्दिनँ। म राम्रो स्टुडेन्ट हो, त्यसकारण पढ्ने कुरोमा मेरो ध्यान थियो। ककलले इसारा गर्थे, इसाराले बोलाउनु पर्दैन टाइपको गीत चाहिँ सुन्थेँ, तर त्यहाँभन्दा बढी केही होइन। तर एउटा कुरा के भने
प्रस्ताव चाहिँ कति आएको थियो तपाईँलाई? नराती भनिदिनु, तपाईँले माया गर्नु भएन होला, तपाईँलाई चाहिँ एक्सेप्ट गर्नु भएन होला।
होइन, यस्तो हो, प्रस्ताव आएकै थाहा पाइन होला। हामी के भने तपाईँहरूको पालामा भन्दा हाम्रो पालामा फरक थियो। तपाईँहरू हामीभन्दा 10-15 वर्ष भाइ हुनुहुन्छ, हामी
भनेपछि चिठी लेख्नुभयो कि भएन तरुनीको नाममा? त तपाईँलाई चाहिँ आयो कि आएन?
छैन छैन त्यस्ता रगत।
तपाईँलाई चाहिँ आयो कि आएन?
हेर्नुहोस्, कसै कसै कुनै कुनै साथीभाइले चाहिँ मेरो रगतले चिठी लेखेँ भन्दै जुन तारा खसालिदिन्छु भने पछि बङ्गारा पनि झारे क्या।
कि घरमा श्रीमतीले झैँकुटी खेलाउँछ भनेर हो क्या जिब्रो चपाए पुण्य गौतमले?
अनि होइन होइन, सुन्नु न, सुन्नुहोस् सुन्नुहोस्, त्यस्ता त्यो किन जिब्रो चपाउनु पऱ्यो, किन जिब्रो टोक्नु पऱ्यो, त्यो छुट्टै कुरा हो। रगतले चिठी लेखेको भन्थे, तर हुने बेला खसीको रगतले लेख्दा रहेछन्। त्यस्ता पनि साथीहरू थिए। र खैर, म एउटा कुरा भन्न चाहन्छु, मेरो ध्यान त्यतातिर छैन बिल्कुल। अर्जुन दृष्टि भनेको राजनीतिकमा छ। एउटा कुरा तपाईँलाई भनिदिउँ, मेरो यो निधार छ नि, यो निधार हेर्नुहोस्, साथीको लागि हामी स्कुलमा कति सेक्रिफाइस गर्थ्यौँ भने ज्यामितिको सूत्रहरू घोक्ने चलन थियो, मलाई त कण्ठै हुन्थ्यो। मेरो एउटा साथी बडो कमजोर हुनुहुन्थ्यो, मैले उहाँलाई बेला बेलामा सिकाउँथेँ। त्यो साथीको लागि ड्याम्म अब सूत्र भन्न नजानेपछि हाम्रो सर एकदम झोडी हुनुहुन्थ्यो, एकदम उहाँले हानेको मेरो निधार फुट्यो, रगत यति धेरै बग्यो कि यहाँ आन्दोलनमा बगेको रगतभन्दा धेरै थियो। त्यस कारणले म होस सम्हालेदेखि नै म देश र जनताको लागि लडेको मान्छे। 2051-52 सालमा डाक्टर बाबुराम भट्टराई प्रमुख वक्ता भएको ठाउँमा मैले बोलेको छु उद्घोषकको रूपमा। 49 सालमा पक्राउ खाएको मान्छे। र त्यतिखेर के थियो भने टप स्टुडेन्टहरूले आँखा सन्काउने आदि इत्यादि गर्ने त्यस्तो काम गर्नु हुँदैन, त्यो पाप सरह मानिन्थ्यो। र म पढाइको किताबको किरो जस्तो थिएँ, तर मैले धमिरालय जस्तो पुस्तक खाइनँ। आज पनि मेरो 5000 किताब होला।
भनेपछि तपाईँ क्लास 1 देखि क्लास 10 सम्म स्कुल टप हो?
स्कुल टप चाहिँ कहिलेकाहीँ भइयो होला, कहिले भइएन। त्यसरी म ए डाक्टर बाबुराम भट्टराई नै हुँ भन्दिनँ, तर म क्लासको एकदम अब्बल दर्जाको स्टुडेन्ट हो। म एसएलसीमा मेरो अब यस्तो भयो, मेरो मास्टर्समा फर्स्ट डिभिजन हो, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो।
एसएलसीमा कति पर्सेन्ट तपाईँको? नरारी भन्नु।
मास्टर्स एसएलसीमा मेरो अराउन्ड फर्स्ट डिभिजन
एसएलसीमा कति हो त? नरारी भनिदिनुहोस् न। तपाईँ किन गाह्रो चपाउनुहुन्छ? भनेपछि सेकेन्ड डिभिजन एसएलसीमा होइन त?
होइन, अराउन्ड फर्स्ट डिभिजन हो।
प्लस टूमा कति तपाईँ?
अब प्लस टू त्यो सबै म अङ्क लिएर तपाईँलाई हिसाब किताब गरेर होइन, किन तपाईँलाई त्यो चाहियो भने तपाईँ प्रोफेसर होइन, टियुको केही होइन, तपाईँलाई किन चाहियो?
म देखाइदिउँ तपाईँको देखाइदिउँ तपाईँको त्यो।
एमएमा मेरो फर्स्ट डिभिजन हो, त्यति भए पुगेन, एमए भन्दा ठुलो कुरो केही हुन्छ? अनि पिएचडी त श्रेणीविहीन हुन्छ, तपाईँलाई थाहा छ। त्यस कारणले यो शैक्षिक योग्यताको ढाँट मस पल्टाउनु पर्दैन।
भनेपछि अन्त्यमा छौँ हामी, पानी पनि पर्न लागेको छ, मौसमले च्यालेन्ज गरिरहेछ। पुन्य गौतम चाहिँ करोडपति हुन् भन्ने समाचारहरू आएको छ, यो सत्य हो? तपाईँले आज खण्डन गरिदिनुहोस्।
होइन, अब जग्गा जमिनको भाउ बढ्दै जाँदा तपाईँ पनि हुनुभयो होला, अरू पनि हुनुभयो। आजकल करोडपति भने लखपति सरह हो। म त्यस्तो धनाढ्य मान्छे होइन, गाउँको मध्यमवर्गीय मान्छे हो। हिसाब किताब गर्दै जाँदा त्यति भयो होला, किनभने मेरो बुवा हजुरबाको पालामा अझ अथाह सम्पत्ति थियो होला, बुवाको पालामा घट्यो, मेरो पालामा
भनेपछि आज पुण्य गौतमले किन झोला बोक्नु भएको छैन? सधैँ झोला बोकेर हिँड्नुहुन्थ्यो नि आन्दोलनतिर।
तपाईँहरूले झोले भन्नुहुन्छ, अनि किन बोक्नु त? झोलाभरि पुस्तक बोकेर हिँड्ने बानी थियो, तर यो ढाडले साथ दिँदैन। त्यस कारणले म तपाईँलाई भन्छु कि कुनै पनि विषयलाई पुन्य गौतम सुन्नुहोस्,
भनेपछि अन्त्यमा पिएचडी स्कलर पुन्य गौतम, करोडपति पुन्य गौतमको आज हामी पर्स हेर्दैछौँ, चेक गर्दैछौँ कति पैसा बोक्नु भएको छ, के के बोक्नु भएको छ। देखाउनु तयार हुन्छ तपाईँ?
त्यो पर्स चेक गर्न चाहिँ पाइँदैन, त्यो हुँदैन, हुँदैन त्यस्ता
तपाईँ तयार हुन्छ देखाउनु? किन भनेपछि पैसा छैन पुन्य गौतमको पर्समा।
सायद। अब त्यो
देखाइदिनुहोस् न।
होइन, आफै एक हिसाबले भन्दा रित्तो पर्स बोकेर हिँड्ने मान्छेको पर्स देखाउनु लाज मर्नु हुन्छ, त्यसकारण त्यो नगरौँ, नगरौँ, नगरौँ प्लिज।
होइन, भित्रको नदेखाइदिनुहोस्, बाहिरको देखाइदिनु, खोल मात्र देखाइदिनु।
अर्को दिन खोल त यस्तो छ मेरो, खोल देखाएपछि बोक्रा भन्नु होला, खोक्रो भन्नु होला, के हो भन्नु होला, यी 50-50का नोटहरू छन्। ल
कति कति छन् पैसा, कति छन्? अब त्यति त यति देखेपछि देखाउनु पऱ्यो है पुण्य सर।
मसँग पैसा छ नि, निकै छ, ल गर्नु न कति छ, यही हो।
हजुर कति छ? अब भित्रपट्टि हेरौँ, त्यहाँनिर हात्ती हात्ती चाहिँ भित्रभित्र लुकाउने तपाईँ
हात्ती पनि छैन, गैँडा पनि छैन, यति नै हो मेरो। ल
ठ्याक्कै भनिदिनुहोस् कति छ।
कति छ भने 1-2 हजार होला।
1-2 हजार, 1-2 हजार चाहिँ बोकेर हिँड्नु भएको छ।
1-2 हजार नबोके त अब ऐया आथा होला, के होला, कुनै गरिब मान्छेलाई आयो भने मन एकदम ऊ हुन्छ, कहिलेकाहीँ 1-2 हजार हुन्छ, कहिलेकाहीँ 10-20 हजार पनि होला,
कोही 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 बेला 1 रुपियाँ नै हुँदैन।
कोही कोही बेला एकै रुपियाँ नभएको चाहिँ छेड छैन है, ढाँट्नु हुँदैन। त्यस्तो धेरै उठजोगी फड्कार साला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपको मान्छे म हुँला, तर म त्यस्तो तन्नम खालको मान्छे होइन।
कतिसम्म चाहिँ
150को दुमो त जहिले पनि भइहाल्छ, त्यो ठुलो कुरो होइन।
हुन्छ। तपाईँलाई महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद। Thank you so much Punya sir.
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा कुरा के दाबी गर्छु भने म इतिहासको असाधारण विद्यार्थी हुँ, अथवा इतिहासदेखि असाधारण, इतिहासको होइन, इतिहासदेखि असाधारण किसिमको शोधार्थी विद्यार्थी हुँ भनेर दाबी गर्दिनँ। र म कमजोर पनि होइन। स्कुल जीवनमा म अब्बल दर्जाको स्टुडेन्ट थिएँ। मेरो प्रथम स्थान कहिलेकाहीँ कहिलेकाहीँ झुक्किएर द्वितीय पनि भयो होला, नत्र म प्रथम स्थान होल्ड गर्ने मान्छे हो। र एमए मेरो एकदम राम्रोसँग फर्स्ट डिभिजन सहित छ र यो कुरा तपाईँहरूले देख्नुभएको छ। र पिएचडी श्रेणीविहीन हुन्छ, यो कुरा पनि तपाईँलाई थाहा छ। म एउटा पिएचडी स्कलर हुँ। बिचको कुरा एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, तपाईँ अहिले क्याम्पस चिफ हुनुहुन्छ भने अब तपाईँ क्याम्पसमा लेक्चर कहिले हुनुभयो अथवा तपाईँ रिडर कहिले हुनुभयो, यसको के महत्त्व हुन्छ? एसएलसीको डिस्टिङसन छ, त्यहाँभन्दा माथि जान सकेन भने एमए फर्स्ट डिभिजन होइन, सुन्नु न, होइन मैले उदाहरण दिन खोजेँ, एमए फर्स्ट डिभिजन टप हो कि एसएलसीको डिस्टिङसन त भन्दा एमए फर्स्ट डिभिजन कता हो कता हो नि, म एमए फर्स्ट डिभिजन गरेको मान्छे हो।
के पुन्य गौतम डिस्टिङसन छ एसएलसीमा? हस्, thank you so much.
धेरै धेरै धन्यवाद। किनभने बिल गेट्स कुनै समय लखपति थियो होला, त्यसको भ्यालु हुँदैन, आज ऊ खरबपति हो क्या।
नमस्ते पुण्य सर।
हस्, नमस्कार, धन्यवाद।
अन्त्यमा छौँ पुण्यजी, यसरी जेल नेलको यात्रा तय हुँदा हुँदै अगाडि बढिराख्नु भएको छ। अब तपाईँहरू सरकारले धरपकड गरिरहेछ, तपाईँहरूलाई आतङ्ककारी शैलीमा उनीहरूले व्यवहार गरिरहेछ, दुर्व्यवहार गरिरहेछ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब
सरकार पुलिस ड्रेस लगाएर प्रहरी भएर सडकमा आउँदैन, त्यसकारण सरकार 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 भनेर ओर्क्यो सरकार फर्क्यो सरकार, बनै पिँडालु खरै पिँडालु ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो जहाँ पनि सरकारलाई नै देख्ने यो खालको दृष्टिदोष छोडौँ।
तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ अब यति बताइदिनुहोस् तपाईँ।
हाम्रो आन्दोलन हात्ती लम्किए जस्तो आन्दोलन होइन, यसलाई अभियान भनौँ। कुलमानजीको पनि सदिच्छालाई यहाँ सम्मान गर्नुपर्छ है। कुलमानजीले के चाहनु भएको छ भने सुन्नु न,
तर कुलमानजीले भन्नुभएको छ मेरो चाहिँ नि उसलाई लिएर कसैले आन्दोलन सडकमा नआइदियोस् भनेर।
त्यो उहाँको महानता किन हो भने पुन्य गौतमहरूको हात नमाचियोस्, हड्डी पसली नहोस्, टाउको नफुटोस्, बरु मेरो लागि पद ठुलो कुरो होइन भनेर चिताउनु त्यो उहाँको महानता हो।
तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
नेपाललाई
तपाईँको अभियान कसरी अगाडि बढ्छ अब अन्त्यमा छौँ?
अभियान यसै गरी अगाडि बढ्छ भनेर त्यो हाइपोथेटिकल कुरा नगरौँ। कुलमानजीलाई जबसम्म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरिँदैन तबसम्म हामी चैनको निन्द्रा सुत्दैनौँ। र एउटा कुरा ख्याल गर्नुहोला, पुन्य गौतमले नै जुन कुरोको प्रतिबद्धता गर्छ, बाचा गर्छ, त्यो पुरा गरेरै छाड्छ। र पुन्य गौतम सत्य र इमानको पक्षमा हिँडिरहेको छ र हिँड्छ पनि। यदि हिँडेन भने उसलाई सात बाउको छोरो भनेर भनिदिनु र म सत्यको पक्षमा ठम ठम अगाडि बढ्छु। अब म कसरी अगाडि बढ्छु भन्ने तपाईँको जिज्ञासाको जवाब चाहिँ म यसरी हिँड्छु अब। हस्, धन्यवाद। यसै गरी हिँड्छु सत्य र न्यायको पक्षमा। हस्, नमस्कार।